Hello guys, welcome to another video. आज चाहिँ मलाई एकदम जागर चलेर चाहिँ बुढाको डिमान्डमा चिकन बिरयानी बनाउँदैछु। चिकन बिरयानीको लागि चाहिँ मैले सबै इन्ग्रेडियन्ट रेडी गरिसकेको छु है। चामल पनि मैले भर्खरै भिजाएको हो। अब यसलाई लगभग 30 मिनट जति भिजाउनु पर्छ। तर अब ठिकै छ, हामीले यो चिकनहरू रेडी गरुन्जेलसम्म चामल पनि भिजिँदै गर्छ। र चिकन भइहाल्यो, मिन्ट, धनियाँ, नुन, अनि त्यसपछि दही। अनि मैले यो क्रिस्पी अनियन चाहिँ मैले आफैले बनाउन ट्राई गरेको, नकिनिकन आफै बनाऊँ भनेको त, तर फ्लप खाएँ कि क्रिस्पी भन्दा नि यो डढेर कालो भयो है। अनि त्यसपछि जिरा, अनि त्यसपछि यो त त्यही भइहाल्यो, के भन्छ यिनीहरूलाई, गरम मसला होइन त, तेजपत्ता, अनि त्यसपछि खुर्सानी, बेसार, अनि त्यसपछि अदुवा लसुनको पेस्ट।
गरम मसला अनि तेजपत्ताको सेप होइन। ओके गाइज, अब हाम्रो बिरयानी कस्तो बन्छ भिडियोहरू हेर्दै गर्नु होला होइन। अनि त्यति चाहिँ निलमले अब के कति गर्छ, म पनि उसलाई हेल्प गर्छु किचनमा। ओके निलम, अब तिम्रो बिरयानी बनाउने प्रोसेस कहाँबाट स्टार्ट हुन्छ त?
फर्स्टमा चाहिँ म चिकन म्यारिनेट गर्छु है। यो हात चाहिँ मैले भर्खरै धोएको है,
हात सफा त छ नि होइन?
एकदम सफा। अहिले झन्
अहिले कोरोनाले पनि धोको धोइ गर्नुपर्छ मान्छे।
अहिले त बानी पनि परिसक्यो, दिनमा नै लगभग हामीले कति 20-25 चोटि त हात नै धुन्छ मलाई। एकछिन बाहिर गएर आएँ कि हात धोइहाल्छ
अस्ति मैले नेपाल सरकारको एउटा डाटा सुनेको थिएँ, हात मात्रै धुँदाखेरि पनि कोरोना सर्ने रेट चाहिँ 37%ले कम हुन्छ अरे कि।
के होला होला। अनि त्यसपछि अब म म्यारिनेट गर्नलाई चाहिँ बेसार हाल्छु, खुर्सानी, अनि त्यसपछि अदुवा लसुनको पेस्ट त सबै हालिदिउँ है, जति हाल्यो त्यति मिठो हुन्छ होइन।
सबै नै हाल्दै हाल्दै पनि हुन्छ।
यो भइहाल्यो। अनि त्यसपछि दही नि म सबै नै हालिदिन्छु। हामीलाई लगभग यो कति 1 केजी जति चिकन होला है।
गाइज, हामी दुईजनालाई दुईवटा चामल अनि 1 केजी चिकन।
होइन, तर हामी फेरि एकैचोटि खान त हामी सक्दैनौँ, हामी राख्छौँ अनि फेरि अर्को दिन खान्छौँ। अनि त्यही त है।
के थाहा धेरै मिठो भने आजै खाइन्छ कि।
अनि नुन चाहिँ अब यो चिकनलाई पुग्ने खालको टेस्ट अनुसारै हामी त्यो राइसमा पनि फेरि पछि छुट्टै नुन राख्छौँ। अनि यसलाई म्यारिनेट गर्ने हो। अनि त्यसपछि यो पनि हाल्ने बिर्सेको भाइ, धेरै हुन्छ होला है यो, तर त्यही भएर म अलिकति यसो
तिम्रो थोरै मात्रै हाल नि त, बरु थप्यो भने पछि सायद थप्नु मिल्छ होला नि होइन।
मिल्न त मिल्छ यो, तर नगरौँ क्यारे, किनभने डढेको जस्तो पनि छ त्यो। अनि ऊ के भन्छ, डढेको टेस्ट आउला के।
ओके गाइज, निलमले यो चिकन चाहिँ सबै उसको मसलाहरू हालेर मेरिनेट गर्दैछ, तपाईँले हेरिराख्नु भएको छ। अनि टु टेल the truth होइन, यो लकडाउन पछि चाहिँ म पनि एकदम किचनमा एक्टिभ भएको छु गाइज है।
कति बेसार हाल्नु पर्ला है। अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ कुकिङमा इन्ट्रेस्ट दिन्छ। पहिला चाहिँ धेरै नै अल्छी गर्थ्यो, अहिले चाहिँ कुकिङ भिडियोहरू हेरेर हुन्छ, मलाई अचम्म लाग्छ। यो के अरे चिकनमा जे होस् कोरोनाको औषधि सबै छ, सबै छ। केपी ओलीले बनाए जस्तै बेसार खानुपर्छ, अदुवा लसुनको पेस्ट खानुपर्छ भनाइन्छ, सबै छ यसमा।
त्यस्तो त तर भन्यो भने हामी नेपालीहरूको किचनमा सबै खाइने हुन्छ।
हामी सबैले खान्छौँ नि, त्यही त।
अनि अर्को एउटा राम्रो के थाहा छ, लकडाउनले गर्दाखेरि हामीले घरमा खान थालेका छौँ कि युजली धेरै बनाएर, त्यो राम्रो पनि हो,
बरु नयाँ नयाँ रेसिपी ट्राई गर्दै है, अनि बरु घरमै बनाउँछौँ।
सजिलो पनि भयो। अनि अहिले युट्युबले यति सजिलो छ कि पहिला जस्तो लाइक गाह्रै हुँदैन। मेरो मम्मीले पनि फोन गर्नुहुन्छ बेला बेला, नेपालबाट फोन गर्दा भन्नुहुन्छ, ए मैले युट्युबमा हेरेर यो बनाएँ त्यो बनाएँ भनेर भन्नुहुन्छ, which is very good है।
त्यही त। तर फेरि हामीले भिडियो हेरेर सुरुमा त डर लाग्छ नि त, ला राम्रो हुँदैन होला, मिठो हुँदैन होला भनेर डर लाग्छ, तर ट्राई गरेपछि फेरि हुन चाहिँ हुन्छ है।
म चाहिँ सबैजना त्यही भन्छु कि एक्सपेरिमेन्ट चाहिँ गर्न डराउनु हुँदैन, बरु थोरै बनाउने नि।
जागर हुनुपर्छ मेन चाहिँ, जागर भएपछि जे पनि मिठो हुन्छ। ल यो भयो होइन। अब यसलाई म लगभग 10 मिनट्स जति छोपेर राखिदिन्छु है। त्यो बेलासम्म चाहिँ बिरयानीको लागि चाहिँ यो मसलाहरू फ्राई गर्दै गरौँ न।
यो
तेल तताउँदै गर्छु ल।
ल ल तेल त ल निलमले चिकन म्यारिनेट गर्यो है,
चिकन म्यारिनेट गरेर हामी 10 मिनट चिया खाएर
ब्रेक मानेर।
ब्रेक मानेर अब हामी फेरि उपस्थित भएका छौँ हाम्रो च्यानलमा भन्ने के अझ। यहाँ म्यारिनेट गरेको राम्रो देखिरहेको छ है। अब तेल तातिन्छ अनि म त्यसमा ल्वाङ सुकमेलहरू सबै हाल्छु।
कलर त राम्रो देखेको छ, बनाउँदा पनि राम्रै होला नि त होइन। अब खास के प्रोसेस चाहिँ
अब चाहिँ त्यो तातिन्छ अनि म यो सबै हालिदिन्छु। अनि चिकनलाई यसमा हाल्ने अनि पकाउने हो। मैले तेल बसालेको थिएँ, त्यो तातिसक्यो। अब म यसमा स्टार आनिस,
के स्टार हानिस् भने फेरि
मलाई स्टार सेपमा हुने भयो यो पनि एउटा गरम मसला नि हो नि, सुकमेल
यो नेपाल अङ्ग्रेजी भयो भने त्यस्तो हुन्छ कि। गाइज, यो नेपाल अङ्ग्रेजी हो, तपाईँहरूले भिडियो हेरेर बुझिसक्नु भएको छ कि यो तेजपत्ता अनि यो मरमसलाहरू हालेको भनेर होइन।
ल्वाङ होइन। अब यसलाई एकचोटि तताइदिउँ।
स्टार हानिस् रे,
स्टार सेपको भएर होला नि। म सुरुमा त्यही त मलाई पनि के रहेछ भयो जस्तो लागेको थियो है।
सेप त स्टारको छ होइन।
कतिजनाले युट्युब भिडियोमा यो हालेको देख्थेँ कि मैले, अनि कहाँ पाइन्छ होला जस्तो लाग्थ्यो, तर इन्डियन सपहरूमा चाहिँ यहाँ मजाले पाउँदो रहेछ। यो भयो है। I guess दुइटा हाल्नुपर्छ होला हौ, मैले एउटा मात्रै हालेँ।
हाल्दैन हाल्दैन दुईपल्ट।
अब
दुईवटा चामललाई ड्याङ्ग पुग्ने गरेर हालिदियो कि।
यो अहिले खास अहिले सुरुमा त मासु फ्राई गर्ने हो नि त
मलाई के लाग्यो तिम्रो तेल नै तातेको छैन जस्तो लाग्यो, तिम्रो त्यस्तो फिल भएन
हो जस्तो लाग्यो त। ठिकै छ, एकछिन छोडिदिउँ न त, तातिन्छ नि त
है? तेल त तातो छ तर राम्रै आएको छ।
हो। अब यो तातिसक्यो, म हाल्छु यसमा त्यो अघि म्यारिनेट गरेर राखेको चिकन। किन तातेको छैन? तेल तातेको छ नि त, त्यही भएर च्यार्र गरेको आवाज आयो नि त। त्यसमा राम्रो हुन्छ कि। म्यारिनेट गरेको चिकनको नै क्या मिठो टेस्ट स्मेल आइरहेको छ है, टेस्ट त होइन स्मेल।
त्यो मसला ठ्याक्कै क्या मजाले आएको कि मेरो मतलब मसला मजाले सबै मासुमा पुगेको छ, मासु हड्डी सबैमा पुगेको छ।
ए अनि साँच्ची बिरयानी बनाउने बेलामा अलिकति बोन भएको पार्ट चिकन नै लिनु होला, मतलब बोनलेस चिकन नलिनु होला, किनभने बोनले नै गर्दा हड्डीले पनि अब एक्स्ट्रा टेस्ट दिन्छ बिरयानीमा।
होइन भए तपाईँलाई मासु मात्रै खानु मन लाग्छ भने मासु मात्रै हाल्नुहोस्।
होइन होइन, हड्डीवाला मिठो हुन्छ क्या, मैले फिल गरेको है त्यो।
ओके,
एकचोटि मैले बोनलेस चिकन मात्र बनाउन ट्राई गरेको थिएँ, त्यो चाहिँ अलि मिठो भएन जस्तो लाग्यो। यसलाई चलाइदिउँ,
पुरा हाम्रो चाहिँ कस्तो हुन्छ भने यो सबै मासुहरू हामीले चाहिँ अब फुर्सद हुँदाखेरि चिकन ल्याएर राख्ने भएको हुनाले डिप फ्रिजमा राख्छौँ, अनि बनाउँदाखेरि एकदम पानी निस्किन्छ कि हाम्रो चिकन चाहिँ त्यस्तो हुन्छ युजली।
ठिकै छ। त्यो बेलासम्म चिकन पनि पाक्छ नि त, पानी छुट्छ।
चिकन मजाले पाक्छ नि है।
ल अब यसलाई लगभग यसरी नै 10 मिनट जति छोडिदिउँ। त्यो बेलासम्म चाहिँ हामी बिरयानीको लागि चाहिने राइस चाहिँ रेडी गर्दै गर्छौँ।
ओके साथीहरू, आज हाम्रो यो चिकन बिरयानीको चिकनको चाहिँ टेस्ट राम्रो आउला जस्तो, राम्रो बास्ना आइरहेछ है। अनि मजाले यो चिकनको मासुहरू पनि सुक्ने मजाले बन्दैछ। त्यति निलमले यो चामलको लागि चाहिँ अर्को भाँडामा पानी बसालिरहेछ है।
पानी बोइल भइसक्यो। अब म यसमा चाहिँ जिरा हालिदिन्छु, जिरा पनि धेरै हुन्छ यो सबै। अनि त्यसपछि अघिको ल्वाङ सुकमेल बाँकी थियो त्यो राखिदिने।
यो लङ सुकमेल चाहिँ जति आफूलाई खान मन लाग्छ त्यो खाँदा हुन्छ। हाम्रो घरमा चाहिँ यो लङ सुकमेल खाने मान्छेहरू कम भएको हुनाले कम हाल्छौँ हामी।
अनि त्यसपछि अघि मासुमा हामीले नुन हालिसक्यो है। अब यो राइसको लागि नुन याद गरेर हाल्नु है, किनभने मासुमा नि अलरेडी नुन छ। अब यो राइसलाई चाहिने नुन मात्र हालिरहेको छु अहिले मैले। अनि त्यसपछि यो भिजाएर राखेको चामल यो भयो,
बासमती चामल गाइस सम्झिनु होला, बासमती चामल लामो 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 चामल हो भने खाँदाखेरि त्यो हुन्छ नि
अनि त्यो यसमा राखिदिने। खोइ पोख्यो नि त, धेरै नै पोख्यो है।
छैन, थोरै थोरै पोखेको यस्तो यति यति पोखेर केही पनि हुँदैन।
ल अब यसलाई चाहिँ पकाउने, तर हामीहरूले चाहिँ यसलाई मजाले पकाउने होइन, लगभग यसलाई 60-70% जति पकाउनु पर्छ। अनि यो भातलाई चाहिँ पछि त्यो चिकन माथि राखिदिने, अनि त्यसपछि 100% पकाउने।
अब गाइस हाम्रो बिरयानी चाहिँ लगभग 50% पाकिसकेको छ है।
बिरयानी चिकन भन्नु न,
चिकन बिरयानी मतलब बिरयानी बनाउने प्रोसेसमा चाहिँ
50% डन भइसक्यो।
50% डन भइसक्यो है, बाँकी 50% हुँदैछ।
चामल अब एकछिन चलाइदिउँ।
मलाई चाहिँ यो खाना बनाउने बेलामा यसरी बसिराख्यो भने बास्नाले नै पुरा हुन्छ नि, भोक लागेको जस्तो हुन्छ। मलाई गाइस एकदम भोक लागिरहेछ है। मैले बिहान उठेदेखि केही खाएको छैन बिरयानी खाने भनेर, to tell you the truth.
यो भाँडा चाहिँ नेपालको गाउँले भाँडा।
यो भाँडामा मजाले त्यो के अरे आगोमा के बनाउन पाए क्या दामी हुन्थ्यो होला भात है।
हामी साँच्चै एक दिन आगोमा पनि बनाऊँ ल,
यो अर्को आगोमा के दाउरा बालेर
दाउरा बालेर बनाऊँ ल एक दिन, वेदरले सायद दियो भने।
गाइस, दाउरा बालेर त बनाउनु हुन्थ्यो। बाहिरको वेदर यस्तो खतम छ, युकेको वेदर है, चिसो भइरहेको छ यत्तिकै है, चिसो भइरहेको छ, हावा चलिरहेको छ। यो हप्ता पुरै विन्डी छ। यहाँ सानो एउटा मिस्टेक भएको छ हाम्रो बिरयानी बनाउने प्रोसेसमा है। निलमले यो दालचिनी खोजिरहेको रहेछ, मैले यो हजमलाको के अरे यो सिसीमा राखिदिएको थिएँ कि।
त्यो पनि सकिन लागिसकेको थियो कि, अनि मैले सकियो होला भन्ने सोचेँ है।
सो यहाँ छ, अझै छ त, पुग्छ ल।
त्यही त, अनि अहिलेलाई चाहिँ पुग्छ, यति हालिदिउँ न, यति हालिदिउँ अहिलेलाई।
त्यो हाल्दैन, हाल्दैन, हाल्नु के भर्खर त प्रोसेस स्टार्ट भएको छ है। चिकनमा पनि हाल्नु पर्थ्यो कि नभन्दा केही फरक पर्दैन।
होइन मैले चिकनमा हाल्न अब छुट्यो, त्यसको कारणले गर्दा डाइरेक्ट राइसमा नै सबै हालिदिएँ, पुग्ने जति नै हालिदिएँ।
ल हामीहरू भनेको चाहिँ लर्निङ बाई डुइङ हो, त्यही हुनाले यस्तो मिस्टेकहरू हुँदै गर्छ, तर केही फरक पर्दैन, हामी गर्दै जान्छौँ, सिक्दै जान्छौँ, अर्कोचोटिलाई करेक्सन हुँदै जान्छ होइन। अस्ति हामीले लास्ट टाइम मोमो बनाउँदा सुरुको मोमोको भिडियो हेर्ने साथीहरूले मोमोको सेपै भएन भन्नुहुन्थ्यो। अचेल मलाई सेप बनाउन आइसक्यो गाइस, अब नेक्स्ट टाइम म राम्रो सेपको मोमो बनाएर देखाउँछु तपाईँहरूलाई है।
हामी एक दिन फेरि सँगै छुट्टी भयो भने फेरि एउटा मोमो भ्लग लिएर आउँछौँ तपाईँहरूको लागि।
तर गाइस छुट्टी चाहिँ मिल्नु पऱ्यो, यहाँ छुट्टी मिल्नै गाह्रो छ कि बुढाबुढीको।
त्यही हो, छुट्टी मिल्नु
बुढाबुढीको पुरा भेटघाट हुन पनि सोध्नुपर्छ, तिम्रो कहिले छुट्टी, मेरो कहिले छुट्टी भनेर।
विदेशी लाइफ यस्तै नै हो होइन।
त्यही त। सुन्नु न, यो चामलै डढेको हेर्नु न, यहाँ यता हटाइदिउँ है।
निकाल्दै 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 निकाल्दै
पक्नु, म चम्चाले हटाइदिउँ। यो चामल चाहिँ लगभग 50 to 60% पाकिसक्यो। अब म यसमा भएको पानी सबै फालिदिन्छु।
त्यो बरु एकचोटि चिमोटेर हेर न, थाहा हुन्छ ठ्याक्कै।
अनि यो यसरी
ठ्याक्कै चिमोटेर हेर।
भन्छ जस्तो लाग्यो, किनभने हामीले फेरि बाँकी पछि चिकन माथि राखेर पकाउनु नै पर्छ नि त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। न त त्यो एकदम गिलो भने मजा आउँदैन खानलाई कि।
त्यही त नि, बिरयानी गिलो भयो भने मिठो पनि हुँदैन।
ल ठिक छ, यसलाई अब के गर्ने,
अब यो पानी म फालिदिन्छु है त, ड्रेन गरिदिन्छु।
ड्रेन गर्ने होइन अब? ओके छ त,
ल, चामल चाहिँ ड्रेन गरेपछि यस्तो भएको छ है। अनि चिकन पनि हामीले 10 मिनट जति पकाइसक्यौँ। यसमा अलिअलि पानी चाहिँ बाँकी नै छ, तर ठिकै छ। अब हामीलाई फेरि अझै पकाउनु पर्छ यो चामल पनि। सो यो पानी चाहिँ अब हामी योभन्दा बेसी सुकाउँदैनौँ। अब चामल चाहिँ म यसमाथि लेयरिङ गरिदिन्छु है त। अब
ओके छ त निलम।
यसको चाहिँ साइडमा राखिदिउँ न,
यो दुइटा हाल्नु, यो चाहिँ कहिले हाल्ने हो?
यो अब यसको काम हुन्छ।
म चाहिँ यहाँ पुरा निलमको मेनु हेर्दै सिक्दै अनि भिडियो खिच्दै बसिरहेको छु गाइज होइन, रमाइलो पार्ट।
त्यसपछि अब चामलको लेयरिङ गरिदिउँ है त, पहिला मिलाएर गरिदिउँ। अब यही हो बिरयानी बनाउने प्रोसेस, सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सबैले यही प्रोसेस फलो गरेर बनाउनुहुन्छ भन्ने छैन। डिफ्रेन्ट कन्ट्रीमा
तर मलाई चाहिँ एउटा के लाग्यो भने यो चाहिँ सबैभन्दा सिम्पल प्रोसेस नै होला हुन्छ नि।
अब जस्तै इन्डिया, पाकिस्तानहरू, तिनीहरूको बिरयानी रेसिपीहरू आफआफ्नै हुन्छ। यो चाहिँ मेरो स्टाइलमा हो है, सिम्पल विदाउट बिरयानी मसला।
मलाई हन्सलोतिरको 1 पाउन्डको बिरयानी ट्राई गर्नु मन लागेको छ।
अब धनियाँ हालिदिउँ है, अनि त्यसपछि मिन्ट पनि हल्का। अनि त्यसपछि यो गरिसकेपछि फेरि बाँकी जुन राइस छ नि यसलाई फेरि लेयरिङ गरिदिउँ।
त्यो त केकको लेयर हालेको जस्तो हुँदो रहेछ नि त होइन।
अनि यो राइसलाई चाहिँ प्रेस नगर्ने, यसलाई खालि यसरी फिन्जाउने मात्र, ताकि यो जुन लामो लामो जुन यो बासमती चामल छ नि यो नटुक्रोस्, यो एज it is सेपमा बसोस्। ल है, स्मेल त मिठै आइरहेछ है। अघि काँचोमा म्यारिनेट गर्दा नि मिठो स्मेल आएको थियो।
मिठो होइन, मिठो होइन, धेरै मिठो आइरहेको छ। यो के अरे तिमीले चाहिँ मरमसलाहरू बनाएको भनेर याद नहुन सक्छ होइन। म चाहिँ यो भिडियो खिचिरहेको हुनाले अब दामी जस्तो लागिरहेको छ मलाई चाहिँ, एकदम क्लोजली क्या। मैले अहिलेसम्म भिडियो जति पनि बनाएको चाहिँ क्लोजली खिचेको भन्नाले मलाई टेस्ट दामी आइरहेको छ कि।
फेरि धनियाँ हालिदिउँ है।
स्मेल चाहिँ एकदम गुड आइरहेको छ गाइज है।
अब यो बाँकीलाई पनि यसरी रोयल पयललाई पनि अब हालिदिउँ। रोयल पयल बाँकीको के, यसलाई पनि यसरी हाल्नु,
कस्तो रोयल पर्ल भनेको त मम्मीले मात्रै भन्नु रहेछ। रहल पर्ल रोयल पर्ल रे, नयाँ नयाँ वर्ड आइरहेछ आज।
हातले हाल्दा सजिलो हुन्छ जस्तो लाग्यो है।
ए मजाले नेपालीलाई चम्चाले खाँदा स्वाद आउँदैन भने जस्तै हो यो।
भयो। अब यसलाई चाहिँ हामी एकदम सानो आगोमा लगभग 15 मिनट जति पकाइदिउँ, यतिकै छोडिदिउँ अब। अनि 15 मिनट्सपछि खोलेर हेरौँ।
ओके गाइज, हाम्रो बिरयानी लगभग फाइनल मेकिङ प्रोसेसमा छ है। ओके गाइज, हामीले अब निलमले चाहिँ यो चाहिँ अघि छोपेर राखेको 10 देखि 15 मिनट जति हामीले राख्यौँ होइन। अब यसलाई निकाल्दैछौँ।
यो पाकी पनि सक्यो अहिलेसम्म।
स्मेल राम्रो आइरहेको छ त्यो अलिअलि गर्दा पनि है, छोप्दाखेरि पनि स्मेल है।
तर अब यसलाई डाइरेक्ट यसलाई नखोल्ने, यसलाई लगभग 10 मिनट जति यत्तिकै छोपेर राखिदिने अनि मात्र खोल्ने। आज जुन पनि टाइम हाम्रो 10 मिनट भइरहेको छ, सुरुमा म्यारिनेसन पनि 10 मिनट, चिकन पकाउने पनि 10 मिनट, अनि त्यसपछि के भयो अरे यसलाई पकाएर राख्ने पनि 10 मिनट, अनि
सो भन्नाले गाइज ओभरअल 1 घन्टामा बिरयानी चाहिँ रेडी हुँदो रहेछ।
10 मिनट जति अब यत्तिकै छोडिदिने, अनि त्यसपछि हामी खोलेर देखाउँछौँ।
ओके गाइज, निलमको बिरयानी रेडी भइसकेको छ। निलमको बिरयानी खान रेडी छौ? रेडी छौ निलम बिरयानी खानलाई?
एकदम रेडी छु है। स्मेल त एकदम मिठो आइरहेको छ। अब खोलेर हेरौँ है कतिको स्मेल मिठो हो भनेर।
खोल्नु खोल्नु।
क्या राम्रो देखिरहेछ है।
ओके,
अनि त्यो राइस पनि मजाले पाकेको छ। अब यसलाई म बिस्तारै चलाउँछु है। कतिजनाले चाहिँ यसमा फुड कलरिङ पनि हाल्नुहुन्छ है, तर मलाई फुड कलरिङ हालेको चाहिँ मन पर्दैन। मलाई चाहिँ घरमा जे छ त्यही मात्र इन्ग्रिडियन्ट युज गरेर बनाएको हो मैले। वा है,
घरमा नभएको नभएको देखायो भने खास चाहिँ के भने बनाउन मन लाग्दैन कि छैन भन्ने हुन्छ होइन।
सबै चिज मजाले पाकेछ हेर्नु न।
तपाईँहरूमध्ये पनि जतिजनाले हेर्नुभएको छ नि यो भिडियो, सबैजनालाई के लागिरहेको होला, यो सबै मसला त घरमा छँदैछ, अब why not, किन ट्राई नगर्ने भन्ने हुन्छ कि।
होइन, नहुने भनेको एउटा प्रायः अलिकति कसैको घरमा नहुने भनेको एउटा त्यही स्टार आनिस, जुन अघि तपाईँ नाम सुनेर पनि हाँस्नुभयो नि है, त्यो चाहिँ एउटा अलिकति हुँदैन प्रायः जसो नेपालीको घरमा। तर त्यो एकचोटि किनेर ल्याएपछि तपाईँलाई सधैँलाई काम गर्छ।
त्यो त बसिरहेको छ नि त। तिम्रो बिरयानीको कलर चाहिँ अहिले चाहिँ अति दामी देख्यो है। ल
टेस्ट गरेपछि अझ थाहा हुन्छ कतिको मिठो भएको छ भनेर।
कुनै कुनै टाँसिएछ तल, तर ठिकै छ।
खास यसको लागि चाहिँ त्यो अझ नन स्टिकी कराई भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्यो मेरो विचारमा है। हामीले पनि कति भयो किन्ने किन्ने भनेको किनेकै छैन अब।
ल, वाउ, स्मेल सो गुड।
ल अब हालिदिउँ त चट्ट मेरो प्लेटमा। मेरो प्लेट पनि रेडी छ, मैले अगाडि नै रेडी गरिरहेको छु प्लेट है। ओके, हाम्रो आजको बिरयानी एकदम रेडी भएको छ, खाना एकदम मिठो होला जस्तो है। अब हामी मुकबाङ गर्छौँ ल है।
ल हाई फाई। हामीले सँगै बिरयानी बनायौँ आज धेरै पछि।
ल ओके गाइज, हामी आज दुईजनाले सँगै बिरयानी बनायौँ होइन। निलमले बनाएँ, मैले अब खिचेँ, हेल्प गरेँ। अब यो बिरयानी चाहिँ एकदम सिम्पल रहेछ, मैले पनि अर्कोचोटि बनाउन सक्छु, ट्राई गर्न सक्छु।
मैले बनाउने बहानामा उसले पनि सिक्ने मौका पायो।
त्यही हो, मलाई असल त्यो लकडाउन पछि चाहिँ अलिअलि कुकिङहरूमा इन्ट्रेस्ट बढ्दै गएको छ कि के थाहा, म अलिअलि सेफ भइहाल्छु कि, होम सेफ होइन। ल गाइज हाम्रो
अरू कसैलाई नबनाए पनि मलाई पकाएर खान दिएमा त पनि पुग्छ मलाई।
त्यही त, तिमीलाई र बाबुलाई ल है। ल गाइज हाम्रो बिरयानी यो छ है, मलाई त सायद यति पुग्छ होला, थप्न पनि पाइन्छ है। अनि लास्टमा कुछ मिठा हो जाए यो छँदैछ,
अनि गोलभेडाको अचार पनि छ, अलिकति टक्क पिरो खानु पर्यो भने।
सुक्खा होला भनेर होइन। ल तिमी के चम्चा खान्छौ कि हातै खान्छौ?
म चम्चाले नै खान्छु।
चम्चाले खान्छु। ल सुरु गऱ्यौँ है त हामीले बिरयानी गाइज है।
Guys, let's start.
ल दुईजनाको रिभ्यू पाउँदा होइन, फिडब्याक पाउँदा कस्तो चाहिँ हुन्छ होइन आज हाम्रो बिरयानी चाहिँ।
बाफ पनि आइरहेछ है, स्टिल तातो तातो नै छ।
भने म त अघि त्यो थुक आइसक्यो कि चम्चाबाट चाहिँ होइन, अब खाएर चेक गर्ने हो।
चम्चाबाट टेस्ट गर्ने हो कि? झन् म यहाँ रेडी भएर बसेको।
चल त।
एकदम मिठो स्मेल छ।
खास भने बनाउने मान्छेले बोल्ने होइन क्या, खाने मान्छेले भन्ने हो होइन त।
तपाईँ दिनु त मेरो रिभ्यू, मेरो रिभ्यू रे मेरो बिरयानीको रिभ्यू।
तिम्रो बिरयानीको रिभ्यू होइन, अब पुरो खाएपछि मात्रै भन्छु ल।
किन अहिले भोक लाएर बोल्न सक्ने अवस्थामा छैन हौ।
एउटा एउटा टेस्ट गर्नु पऱ्यो नि, किन यतापट्टिको मस्त पुग्या हुनसक्छ, उतापट्टिको नपुग्या हुनसक्छ होइन।
होइन, मिक्स गरेछु मैले मजाले।
सबैतिर पाकेको छ कि छैन।
बरु ल्वाङहरू चाहिँ तपाईँले भेट्नुहुन्छ होला, त्यो चाहिँ छुट्याउँदै खायो हुन्छ।
होइन, अति दामी होला तिम्रो अहिलेसम्म तिमीले बनाएको के अरे बिरयानीहरूमा यो बिरयानी चाहिँ बेस्ट होला।
किन पहिला किन त्यस्तो भएको थाहा? पहिला हामीले बिरयानी मसला जुन त्यो रेडिमेड हुन्थ्यो नि त्यो किन्थ्यौँ, अनि त्यो चाहिँ अति नै त्यो स्ट्रङ अनि एकदम पिरो टाइपको हुन्थ्यो क्या।
स्ट्रङ हुन्छ है। त्यो हामीले यहाँ पाउने बिरयानी मसला चाहिँ प्रायः इन्डियन सपहरू हुन्छ नि, इन्डियन फुडहरू त्यहाँको ल्याउने भएको हुनाले उनीहरूले स्ट्रङ खान्छ हामीले भन्दा।
आज चाहिँ हामीले त्यो रेडिमेड मसला मिक्स नगरेर हामी आफैले नै हालेर बनाएको।
ल मासु पनि खाएँ, मासु राम्रो भएको
खाने हजुर थप्ने साँच्चीको नै आज अहिलेसम्मको बेस्ट बिरयानी।
छ है उता। अहिलेसम्म बेस्ट बिरयानी है। ओके गाइज, बिरयानी यस्तो मजाले खाइयो कि होइन, एकदम क्लिन छ। अब अलिकति यो लास्टको गुली खान बाँकी छ, अनि हामी गुलीहरू पनि खाँदै गर्छौँ। तपाईँहरूले हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ, धन्यवाद, thank you very much. अनि जहाँ जहाँ बसिराख्नु भएको छ, स्टे सेफ स्टे हेल्दी है। अनि
अनि प्लिज हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि के कस्तो गर्न सकिन्छ पछि प्लिज कमेन्ट गरिदिनु होला।
लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, लाग्छ कमेन्ट पनि गर्नु होला है। चाँडै नै टाइप गरिहाल्नुहोस् है, टाइप गरेर छिटो छिटो टाइप गरिहाल्नुहोस्, 1 सेकेन्डमै हुन्छ,
कमेन्ट गरिदिनु 1 सेकेन्डमै हुन्छ भन्नु न, केही नभए पनि प्लिज लाइक बटन चाहिँ हानिदिनु होला।
हानिदिइहाल्नुहोस् है त गाइज। अनि नेक्स्ट भिडियोमा चाँडै हामी भेटौँ। अहिलेको लागि bye bye.
Bye, see you in next video.